मैले मोटामोटी सुरु गरेको चाहिँ 25-26 वर्ष भयो र विशेष एकदम राम्रोसँग प्रोफेसनल हिसाबले, पेसागत हिसाबले सुरु गरेको चाहिँ मेरो कमसेकम 18-19 वर्ष भयो।
अनि के प्रविधिबाट हेर्नुहुन्छ तपाईँले?
मैले फलित ज्योतिष।
गुरु चेलीको जस्तो सम्बन्ध हुँदाखेरिमा अब रेखाजीले मलाई के भन्यो भने अब हाम्रो यस्तो नजिकको सम्बन्ध छ, अब रिल लाइनमा पनि रिल जीवनमा पनि तपाईँ र मेरो नाम अथवा भूमिका भएको कस्तो होला एकचोटि ट्राई गरौँ, म तपाईँलाई मेरो पिक्चरमा मेरो फिल्ममा राख्छु, म केही मौका दिन्छु, अभिनय गर्नुपर्छ भनेको थियो। म एकदम व्यस्त भएर नपाएर होइन ठिकै छ तिमीले भन्यौ म सोचौँला भनेको थिएँ। त्यही सिलसिलामा रामप्यारीमा चाहिँ अब मलाई के भन्छ रिक्वेस्टिङ प्रेसर भनौँ न, एकदम अनुरोध पनि प्रेसर जस्तो पनि भएपछि नाइ भन्न नसकेर उसको खुसीको लागि मैले एउटा गानामा मैले रेखा अनि हाम्रो आवास अधिकारी खुसबु डिसी गोपाल कायस्थ म चाहिँ एउटा कार्यक्रममा चाहिँ हामी त्यो मुख्य नृत्यकार भएर अनि अरूहरूसँग हामीले नाच गरेको छ एउटामा।
हजुर हजुर। तपाईँ त कलाकार पनि हुनुहुन्छ, कथक डान्सको त गुरु पनि हुनुहुन्छ होइन?
अब कथक त यहाँ मलाई अब त्यो मौका दिए पनि छैन, गरेको पनि छैन। मैले इन्डिया छोडेर आएपछि 16-17 वर्ष भयो, खालि घरमै गर्छु। कसैलाई अब ट्युसन पढ्नेहरूलाई कसैलाई सिकाइदिए भने चाहिँ मैले सिकाइदिन्छु। र के भनेदेखि मैले अब त्यो कथकै मेरो विषय स्पेसल कथक हो, कथकै गर्छु भन्ने वातावरण पनि पाएको छैन। कसैले कथकमै कुनै पिक्चरमा कथकको मेरो सिनहरू राख्यो अथवा मेरो चाहिँ डान्सहरू हेर्न चाह्यो भने त साह्रै खुसी लाग्छ नि। अब त्यो त मौका त सायद अब नेपालमा सम्भव नहोला पनि, हुन पनि सक्छ, त्यसमा चाहिँ भविष्यकै कुरा।
तपाईँ त फिल्म निर्माता पनि हो। पल पलमा भन्ने चलचित्रमा तपाईँको पनि लगानी थियो, त्यो बारेमा अलिकता बताइदिनु।
अब पल पलमा भन्ने फिल्म मैले चाहिँ के भनेदेखि म अब 5 वर्षदेखि यो फिल्म नाटक कला क्षेत्रमा लागेको, आफूले बुझेदेखि आफूलाई चिनेदेखि लागेको हुनाले मैले चाहिँ एउटा मेरो जीवनमा एउटा केही राम्रो चलचित्र दिन्छु भन्ने मनमा आइराखेको थियो। अब पल पलमा चाहिँ के भयो भने अब यसको निर्देशक उकेश दाहालले मलाई धेरै रिक्वेस्ट गरे, पछि पछि लाग्यो, पछि लाग्यो, मैले गर्न नचाहँदा नचाहँदै पनि उसले मलाई यसमा चाहिँ बढी रिक्वेस्ट गरेर मैले लगानी गरेँ। लगानी गरेपछि आफ्नो प्रोडक्सन आफ्नो पैसा भनेपछि मैले इमान्दारीपूर्वक यसलाई नेपाली फिल्मको 3-4 वर्षको अन्तरालमा सुपरहिट बनाएँ। अब पछि के भयो भने आर्थिक हिसाबले मेरो हिसाब किताबको हिसाबले कुनै ठाउँमा उसले म निर्माता भन्ने, कुनै ठाउँमा ऊ होइन मेरो पैसा दियो भने मेरो पैसाको हिसाब किताब अहिलेसम्म दिएको छैन। अब त्यसबाट पनि मलाई अब नेपाली चलचित्र क्षेत्र भने चाहिँ यो फटाहरूको बाहुल्यता बढी रहेछ जस्तो लागेर अहिले मलाई त्यो निर्माणपट्टि र अभिनयपट्टि यसो मान्छे हेरेर टिम हेरेपछि मात्रै विचार गर्छु। अहिले चाहिँ त्यतापट्टि गएको छैन, तर मेरो पिक्चर चाहिँ एकदम सफल, म खुसी छु।
अब त्यो एडल्ट फिल्म बनेको थियो होइन तपाईँको, अब ज्योतिषी विद्यामा हुनुहुन्छ तपाईँ होइन, एडल्ट फिल्म बनाउनु भयो।
एडल्ट भनेको
अब पब्लिसिटीमा पनि अब पहिलो एडल्ट चलचित्र भनेर गरिएको थियो, त्यो के व्यावसायिक सफलता हासिल गर्ने माध्यम बनाइएको हो कि साँच्चै नै यसलाई अलि ओपनली नै यो यौनका दृश्यहरूलाई अलिकति ओपनली नै प्रस्तुत गरौँ भनेर?
अब यो हाम्रो नेपाली समाज अथवा विश्वकै समाजमा के हुन्छ भने कोही पनि बच्चा एडल्ट नभइकन जीवन अगाडि बढ्दैन। र जुन एडल्ट भनेको चाहिँ युवावस्थामा आउँदाखेरिका जो सामाजिक, धार्मिक, शारीरिक, मानसिक परिवर्तनहरूलाई यो युवावस्थामा चाहिँ एक्सपोज गर्न सक्दैनन् र हाम्रो समाजले चाहिँ यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो भन्नुहुन्छ, यो भन्नुहुन्न भन्ने त्यो एउटा जुन बाउन्ड्री राखेको छ, त्यो बाउन्ड्रीबाट धेरै युवा युवतीहरू विचलित भएको मैले महसुस गरेको हुनाले यिनीहरूलाई चाहिँ सही गाइड गर्ने उद्देश्यले यो एडल्ट बन्न गएको हो। यो वास्तविक पिक्चर हो, चलचित्र हो। अब मान्छेको हेर्ने दृष्टिकोण कसैको एडल्ट हुन्छ, कसैको यङ हुन्छ, कसैको एजेड हुन्छ, त्यो हेर्ने दृष्टिकोण हो। यो चाहिँ वास्तविक कथामा आधारितै चलचित्र हो। अब एडल्ट बन्न गयो, त्यो अब बनाउनेलाई र बन्नेलाई थाहा होला।
अब फेरि यस्तै चलचित्र बनाउने चाहिँ तपाईँको योजना?
अब यस्तै भन्ने त छैन, चलचित्र त के भने मेरो अब यो गृह निर्माणको योजना भइरहेछ, मैले अब घर बनाउने योजना छ। अहिले म एकदम बिजी पनि छु। अब मेरो आमा पनि अब बिरामी भइराख्नु भएको हुनाले अहिले बनाउँछु भन्ने चाहिँ छैन र यस्तै एडल्टै बनाउँछु भन्ने छैन। सायद एडल्ट पनि बन्न सक्ला, सामाजिक पनि बन्न सक्ला, पारिवारिक पनि बन्न सक्ला, पिक्चर चाहिँ मेरो जीवनमा बन्न सक्छ।
अब ज्योतिषी विद्याकै कुरा गरौँ होइन, कतिको बिजी हुने गर्नुहुन्छ तपाईँका, कतिको आउनुहुन्छ मान्छेहरू तपाईँलाई देखाउन?
अब मेरो व्यस्तता चाहिँ यस्तो छ के भनेदेखि म हरेक दिन व्यस्त नै हुन्छु। विशेष गरेर मेरो क्लाइन्टहरू आउनुहुन्छ, टाइम लिन्छु, मेरो यति भन्ने छैन। मेरो आफ्नो समय मिलाएर दिनमा अब 10 जनादेखि 20 जना 25 जनासम्म पनि मेरो क्लाइन्टहरू मैले ज्योतिषमा हेर्छु। र अब कहिले म यज्ञ गर्न जान्छु, मैले ग्रह शान्तिहरूको यज्ञ कार्यक्रमहरू गर्छु। अब कसैलाई ग्रह लाग्यो, कुन ग्रहलाई कसरी कटाउने, त्यसको निकास के गर्ने र अप्ठ्यारोमा परेको जुन जुन व्यक्तिहरूको यो एस्ट्रोलोजी साइन्स, यो ज्योतिष विज्ञान अन्तर्गत चाहिँ जो समस्या हुन्छ त्यो समस्याको समाधान कसरी निकाल्ने भन्ने बारेमा पनि मैले पूजा आजा जप पाठहरू सबै गराउँछु, गर्छु। त्यसको लागि चाहिँ अलिकति व्यस्त बढी नै हुन्छ।
तपाईँले गरेका भविष्यवाणीहरू अलिकता उल्लेखनीय
अब मैले के भने अब कसैले कसैको बारेमा भविष्यवाणी गरिदिनुहोस् भनेर स्पेसल आउँछन् भने मैले गरिदिन्छु।
बताइदिनु न।
मैले के भने यो संसारमा मिडियामा प्रचारमा जाने गरी मैले अब समसामयिक कसैका राजनीतिका भविष्यवाणी, कसैका मृत्युका जीवनका भविष्यवाणी, यो हरेक किसिमका चाहिँ अनावश्यक चाहिँ मैले गर्दिनँ। कसैले सम्बन्धित मान्छेले, सम्बन्धित व्यक्तिले मेरो भविष्यवाणी गरिदिनुहोस्, के छ कस्तो छ भन्यो भने मैले गरिदिन्छु। नै भने म फस्रो लोकप्रियताको लागि अब एउटा ठर्दै नठर्ने, एउटा हुँदै नभएको, सम्भवै नहुने भविष्यवाणी म गर्दिनँ।
जस्तो यो ग्रह दशाहरू जप गरेपछि त्यसको प्रभाव चाहिँ कस्तो पर्छ व्यक्तिको, जस्तो जुन जुन ग्रह लागेको हुन्छ कति पर्सेन्ट चाहिँ समस्या हल हुन्छ कि 100% नै हुन्छ?
अब मलाई त विश्वास छ मेरो 25औँ, अब मेरो चाहिँ 25औँ वर्षसम्मको मेरो यो अनुभव छ, अध्ययन छ र भोगाइ छ। यसले गर्दाखेरि मेरो क्लाइन्टहरू, मेरो पेसेन्टहरू जति पनि मैले गरेको ट्रिटमेन्टबाट मलाई आउँदाखेरिमा प्रतिक्रिया, उनीहरूको नातागोता इष्टमित्र साथीभाइहरूबाट आउँदा उहाँहरू चाहिँ एकदम सन्तुष्ट भएँ भन्ने महसुस मलाई आउँछ। र म त जे काम गर्दैन म त सन्तुष्ट हुन्छु, आफू त एकदम स्वत हृदयबाट आएपछि म त फुल सेटिस्फाइड भइहाल्छु।
हजुर।
र मेरो क्लाइन्टहरू पनि सन्तुष्ट छु भन्ने सन्देशहरू आउँदाखेरि म पक्का पनि सफल भएँ जस्तो महसुस लाग्छ। र के भने मेरो चाहिँ विज्ञापन दिन मैले कुनै मेरो ज्योतिषको बोर्ड राखेको छैन, एडभर्टाइजमेन्ट दिएको छैन। र मेरो यहाँ 10 देखि 20 जना एभ्री डेमा रेसियोमा आउनुहुन्छ भने चाहिँ मेरो नेटवर्किङबाट अब कोही साथी आउँछ उसले साथी ल्याउँछ, अब कोही रिलेटिभ्स आउँछ उसले आफ्नो रिलेटिभ्स ल्याउँछ। यसको मतलब मेरो जुन विधिबाट, मेरो भविष्यवाणीबाट उहाँहरू प्रभावित भएर बाटो पाएर निकास पाएर मकमा आउनुभएको जस्तो महसुस भएको छ मलाई।